नमस्कार, आज हामी कर्मयोगको अन्त्यमा छौँ भगवद् गीताको, अनि हामी ध्यान योग सुरु गर्छौँ अध्याय 6 देखि। ल सुरु गरौँ है। भोक्तार यज्ञ तपसा सर्वलोकमहेश्वरम श्रीहद सर्वभूतान ज्ञात्वा मा सन्ति मुच्छति। मलाई नै सम्पूर्ण ज्ञान र तपस्याका परम भोक्ता जानेर मलाई नै सबै लोकहरू र देवताहरूका परम स्वामी मान्ने र मलाई नै सम्पूर्ण प्राणीका उपकारी तथा हितैषी ठान्ने मेरो भावनाले पूर्ण भएका व्यक्ति भौतिक कष्टहरूको पीडाबाट शान्ति प्राप्त गर्दछन्। यसै गरी यो अध्याय समाप्त भएको छ। अध्याय 6 मा जाउँ, ध्यान योग। कर्मयोग समाप्त भयो, ध्यान योगमा जाउँ है। श्री भगवानले भन्नुहुन्छ, अनाश्रित कर्मफल कार्य कर्म करोत्या स सन्यासी च योगी च न निर्गेच चक्रिया। उहाँले भन्नुभयो, कर्मफलप्रति अनासक्त रहने र आफ्नो कर्तव्यको पालन गर्ने व्यक्ति नै सही सन्यासी वा योगी हो। आगो नबाल्ने र कर्तव्य कर्म नगर्नाले कोही पनि सन्यासी वा योगी हुन सक्दैन। य सन्यासमिति प्रयुगर्तविधि पाण्डव नहया सन्यास संकल्पो योगी भवति कथचन। हे पाण्डुपुत्र, जसलाई सन्यास भनिन्छ त्यही नै तिमी योग हो भन्ने जान। योग भनेको परब्रह्मसँग संयुक्त हुनु हो अनि इन्द्रिय संयम नगरी कोही पनि योगी हुन सक्दैन। आरुक्षमुनर्योग कर्म कारणमुच्यते योगारूढस्य तस्वयं सम कारणमुच्यते। अष्टाङ्ग योगको नयाँ साधकहरूको लागि कर्म नै आत्मा उन्नति साधन हो र योग सिद्धि पुरुषका लागि सबै भौतिक क्रियाकलापहरूको परित्याग नै त्यो साधन हो। यदा हि निन्द्रियार्थेषु न कर्मसु नुसज्जते सर्वसंकल्प सन्यासी योगारूढस्तदुच्यते। जसले सबै भौतिक इच्छाहरू परित्याग गरेको छ, जो इन्द्रिय तृप्तिका लागि कर्म गर्दैन र जो सकाम कर्ममा फसेको छैन, त्यस्तो व्यक्तिलाई योगारूढ भनिन्छ। उदरात्मात्मात्मान सदात्यत आत्मैव हयात्मनो बन्धुरात्मै रिपुरात्मन। मानिसले आफ्नो मनको सहायताद्वारा आफ्नो उद्धार गर्नुपर्दछ, आफूलाई तल खस्न दिनु हुँदैन। यो मन बद्ध जीवको मित्र पनि हो र शत्रु पनि हो। राम्ररी सुन्नुहोस् है। अब यहाँ हेरौँ। बन्धुरात्मनस्तस्य योनात्मैनमानजति अनात्मनस्तु शत्रुत्व वर्तेतात्मै शत्रुवत्। जसले मनलाई जितेको छ उसको लागि मन नै सर्वश्रेष्ठ मित्र हो र जसले मनलाई जित्न सकेको छैन त्यसका लागि मन नै सबैभन्दा ठुलो शत्रु पनि हो। जितात्मन प्रशान्तस्य परमात्मा समाहित शीतष्णु सुखदु सखेषु तथा मनापयानमयो। जसले मनलाई जितेको छ त्यसले पहिले नै परमात्मालाई पाइसकेको हुन्छ र शान्ति पनि प्राप्त गरिसकेको हुन्छ। यस्ता व्यक्तिको लागि सुख दुःख जाडो गर्मी तथा मान अपमान सबै समान हुन्छन्। ज्ञान विज्ञान तृप्तात्मा कुटस्थो विजितोन्द्रिय युक्त इच्छुते योगी समलोष्टश्लाकञ्जन। आफ्नो आर्जित ज्ञान र आत्मानुभूतिका गुणद्वारा पूर्णतया सन्तुष्ट हुने नै आत्मसाक्षात्कार गरेको व्यक्ति नै योगी मानिन्छ। त्यस्तो व्यक्ति आत्मा संयमी र अध्यात्ममा अवस्थित हुन्छ। उसले ढुङ्गो, माटो वा सुन जे भए पनि सबैलाई समान देख्छ। यो राम्रो छ। श्रेयमित्रायुर्दासीन मध्यस्थे देशीय न बन्धुषु साधुवस्पि च पाशेपु सम्बुद्धि विशेष्यते। मानिस जब निष्कपट हितैषीहरू, प्रिय मित्रहरू, तटस्थहरू, मध्यस्थहरू, ईर्ष्यालुहरू, शत्रु तथा मित्रहरू अनि पुण्यात्मा तथा पापीहरूप्रति पनि समान भावले हेर्न सक्ने हुन्छ, त्यस समय उसलाई विशिष्ट मानिन्छ। योगी युञ्जित शतमात्मान रहसि स्थित एकाकी यतचित्तमा निराशिर परिग्रह। योगीले सधैँ आफ्नो शरीर, मन तथा आत्मालाई परमेश्वरमा लगाउनु पर्दछ। एकान्त स्थानमा एक्लै बस्नु पर्दछ र सधैँ सावधानीपूर्वक आफ्नो मनलाई वशमा राख्नु पर्दछ र साथै सबै इच्छाहरू र स्वामित्वबाट पनि मुक्त हुनु पर्दछ। यो पनि राम्रो छ। शुच उद्देश्य प्रतिष्ठाय स्थिर सनात्मन नात्यछित्रु नतिचिना चैले जिनकुशो सत्रम तैत्रकाङ्ग्रे मन कृत्वा यतचित्तो नेन्द्रिय क्रिय उपविश्यसन युञ्जागोधामतात् विशुद्ध। योग अभ्यास गर्नेले एकान्त ठाउँमा गएर जमिनमा कुश ओछ्याएर र त्यसपछि त्यसलाई ढाक्ने गरी मृग चर्म र नरम कपडा राख्ने पर्दछ। आसन धेरै अग्लो पनि नहोस् र धेरै होचो पनि नहोस्।
ठाउँ पवित्र होस्, यसैमाथि बसेर योगीले दृढतापूर्वक मन, इन्द्रिय तथा कर्महरू वशमा राख्दै मनलाई एउटा बिन्दुमा स्थिर पारेर हृदय शुद्धिका निमित्त योगी अभ्यास गर्न पर्दछ। समकायशिगृह धारणचल स्थिर सम्प्रक्ष्य नसिक्राग सव दिशाश्चनलोकन्यन् प्रशान्तन विगत ब्रह्मचारी व्रत स्थित मन संयम मचित्तो युक्त आसीत मत्पर। योगको अभ्यास गर्नाले आफ्नो शरीर, गर्दन र शिरलाई सोझो पारेर नाकको अग्रभागमा टुप्पोमा एक पटक ल्याएर हेर्नु पर्दछ र यसरी मनलाई संयमित तथा अविचलित गर्नु पर्दछ। अनि विषयी जीवबाट पूर्णता मुक्त भएर निर्भागतापूर्वक मनलाई नै परम लक्ष्य बनाएर हृदयमा मेरो चिन्तन गर्नु पर्दछ। यो पनि ठिक छ। युञ्जेन वै सदात्मन योगी नियतमानस शान्ति निर्वाण परम मध्यस्थामिगच्छति। यस प्रकार शरीर, मन र कर्मलाई संयमित राख्ने अभ्यासमा लागेका संयमित मन भएका योगीहरू यो जगतको अन्त्य भएपछि भगवत धाम कृष्णलोकमा पुग्दछन्। नास्यनुस्तस्तु योगस्ति न चैकान्त मनश्चन्त न चतिस्वपनिशलस्य जाग्रतो नैव चार्जुन। हे अर्जुन, जो अत्यन्त धेरै खान्छ वा खाँदै खाँदैन, जो अत्यन्त धेरै सुत्छ वा रातभरि सुत्दै सुत्दैन, त्यो योगी हुन सक्दैन। युक्ताहार विहारस्य युक्तचित्तस्य कर्मसु युक्त स्वप्नाबोधस्य योगी भवत् दुःखः। के भनिएको छ भन्दाखेरि खाने, सुत्ने, मनोरञ्जन गर्ने र काम गर्ने शैलीमा जो नियमित हुन्छ त्यही व्यक्तिले नै योग अभ्यासद्वारा सबै भौतिक पीडामा छुटकारा पाउन सक्दछ। यदा विभिन्यत चित्तामत्यवातिष्ठते निस्पृह सर्वकामेभ्य युक्त इच्छते तदा। योग अभ्यासद्वारा आफ्नो मानसिक क्रियाकलापहरूलाई अनुशासित पारेर अध्यात्म स्थित भएका योगी नै सबै भौतिक चाहनाबाट मुक्त हुन सक्दछ र त्यसैलाई योगमा स्थापित भएको मानिन्छ। यथा दीपि निवातस्थो नेङ्गते सोपमा स्मृता योगिन यथाचित्से युञ्जतो योगमत्मान। जसरी हावा नलागेको ठाउँमा दीप शिखा हल्लिँदैन, त्यसै गरी मनलाई वशमा राखेका योगीहरू दिव्य आत्मतत्त्वको ध्यानमा स्थिर रहन्छन्। यत्र परमेत चित्त निरुध्य योग सेवाय यत्र चैवात्मानात्मन प्रश्यनत्मिनि तुष्यति सुखमात्यन्तिक यत् बुद्धिग्राह्यमिन्द्रियं वेत्ति यत्र न चैव स्थितचलति तत्त्व यल्लभ्यते चापर लाभ मन्यते नन्दिं ततः यस्य स्थितो न दुःखने गुरुणामि विचालयते त विधातु खस योगी वियोग योग संगीतम। भनेको योग अभ्यासद्वारा मानिसको मन भौतिक मानिसको क्रियाबाट पूर्णतया संयमित हुन्छ। यही अवस्थालाई समाधि वा सिद्धिको अवस्था भन्दछन्। यसमा मानिसले शुद्ध मनले आफैलाई देख्न सक्दछ, स्वाद लिन सक्दछ र आफैमा आनन्दित हुन सक्दछ। यही नै पूर्णताको चिन्ह हो। त्यस आनन्दमय स्थिति ऊ आफ्नो दिव्य इन्द्रियहरूद्वारा असीम दिव्य सुखको अनुभूति गर्न सक्दछ। यसरी स्थापित भएको मानिस कहिले पनि सत्यबाट विचलित हुँदैन। यो सुख प्राप्त भएपछि उसलाई अरू कुनै सुखले आकर्षित गर्न सक्दैन। यस्तो स्थितिमा अवस्थित हुन पुगेपछि मानिस ठूलाभन्दा ठूला कठिनाइहरूमा पनि विचलित हुँदैन। यो निसन्देह भौतिक संसर्गको कारणले उत्पन्न सबै दुःखहरूबाट हुने वास्तविक मुक्ति हो। स निश्चयेन योक्तव्य योगस्य निर्वणो चेतसा संकल्प प्रभाकाम कन्तस्यत्व सर्वनाशसत् मनसैवेन्द्रियग्रामं विषयं समन्तत्। मानिस दृढ संकल्प लिएर श्रद्धापूर्वक योग अभ्यासमा लाग्न पर्दछ र त्यस पथबाट विचलित हुनु हुँदैन। उसले मनोमानीबाट उत्पन्न सबै इच्छाहरू पनि निर्पवाद रूपले त्याग गर्न पर्दछ अनि यस प्रकार मनद्वारा सबैतर्फबाट इन्द्रियहरूलाई नियन्त्रण गर्न पर्दछ। शनै शनैरुपमेधवैद्य धृतिगृह्यतया आत्मसंस्थं मनः कृत्वा न किञ्चिदपि चिन्तयेत। बिस्तारै बिस्तारै पूर्ण आत्मविश्वासपूर्वक बुद्धिका माध्यमबाट क्रमशः समाधिमा स्थिर हुनुपर्दछ अनि यसरी मनलाई आत्मामा स्थिर गर्नुपर्दछ र अरू केही पनि सोच्नु हुँदैन। यतो यतो निश्चलति मनश्चञ्चलमस्थिरं ततस्तो नियमयैत्मनैव वशनीयते।
मन आफ्नो चञ्चल र अस्थिर स्वभावका कारणले जता जता विचरण गर्न गए पनि त्यसलाई त्यसबाट तानेर आफ्नो वशमा ल्याउनु पर्दछ। प्रशान्त मनस हयन योगिन सुखमुत्तम उपैत शान्त रजस ब्रह्मभूत कलमसम। जुन योगीको मन ममा स्थिर भएको छ त्यसले निश्चय नै दिव्य सुखको सर्वोच्च स्थिति प्राप्त गर्दछ। त्यो योगी रजोगुणभन्दा माथि उठिसकेको हुन्छ र त्यसले परमात्मासँग रहेको आफ्नो गुणात्मक एकताको बोध पनि गर्दछ। यसरी ऊ आफ्नो पूर्वजन्मको समेत कर्मफलबाट मुक्त हुन्छ। युञ्जन वे सदात्मना योगी विगत कल्मष सुखेन ब्रह्म संस्पर्शयन्ते सुख सन्वते। यसरी निरन्तर योग अभ्यासमा लागिरहने आत्मसंयमी योगी नै सबै भौतिक कलमसबाट मुक्त भई भगवानको दिव्य प्रेमा भक्तिमा रहेर परिपूर्ण सुखको सर्वोच्च अवस्था पाउन सफल हुन्छ। सर्वभूतास्थात्मन सर्वभूतानि चात्मनि इच्छते योगुद्युक्ताम सर्वत्र समदर्शन। वास्तविक योगीले सबै जीवहरूमा मलाई देख्छ र ममा नै सबै जीवहरूलाई देख्दछ। स्वरूप सिद्ध व्यक्तिले निसन्देह मलाई नै सर्वत्र विद्यमान परमेश्वरका रूपमा देख्दछ। यो मा पश्यति सर्वत्र सर्व च मयि पश्यति तस्य न प्रणश्यामि स च मे न प्रणश्यति। जसले सबै ठाउँमा मलाई देख्दछ र सबैलाई ममा देख्दछ, उसका निमित्त न म कहिले अदृश्य हुन्छु न त मेरो लागि ऊ अदृश्य हुन्छ। सर्वभूतिस्थि यो मा भजते कमस्थिति सर्वथा वर्तमानोऽस्मि योगी मया वर्तते। जुन योगी मलाई र परमात्मालाई एउटै हुन् भनेर ठानेर भक्तिपूर्वक परमात्माको सेवा गर्दछ, त्यो सधैँ ममा नै विराजमान भएको ठानिन्छ। आत्मैपयौं सर्वत्र सम पश्यति योऽर्जुन सुख या यदि या दुःख या योगी परमोपत। हे अर्जुन, जसले आफ्नो आत्मासँग तुलना गर्दै सम्पूर्ण प्राणी तथा तिनीहरूको सुख र दुःखलाई वास्तविक समान भावले देख्न सक्दछ, त्यो मात्र पूर्ण योगी हो। अर्जुनले भन्छन्, योऽस्य योगस्तव प्रोक्ता समयान मधुसूदन एतस्य न पश्यामि चञ्चलस्ति स्थिरम्। अर्जुनले भने, हे मधुसूदन, तपाईले संक्षेपमा वर्णन गर्नुभएको यो योग पद्धति चञ्चल तथा स्थिर मन भएका कारणले मेरो लागि अव्यावहारिक तथा असहनीय लागेको छ। चञ्चल हि मन कृष्ण प्रमाथि बलवृद्धमं तस्य निग्रह मने वायुरिव सत्कृष्करम। हे कृष्ण, यो मन चञ्चल छ, उच्छृङ्खल छ, हठी तथा अत्यन्त बलवान छ। यसलाई वशमा गर्नु हावालाई नियन्त्रणमा राख्नु जस्तै कठिन छ भन्ने मैले ठानेको छु। अनि भगवानले भन्नुहुन्छ, श्री भगवान असंह्य महाबाहो मनो दुनिग्रह चलम अभ्यासेन तु कौन्तेय वैराग्येण च गृहस्थे। भगवानले भन्नुभयो, हे महाबाबु, हे कुन्तीपुत्र, चञ्चल मनलाई वशमा ल्याउन कठिन छ भन्ने कुरामा कुनै शङ्का छैन, तर अभ्यास र वैराग्यद्वारा यसलाई वशमा ल्याउन सकिन्छ। असत्य मना योगा दुष्प्रपि इति मे मति वश्यता तु यता शक्यो सुमुतमपयात। जसको मन अनियन्त्रित छ उसको लागि आत्मसाक्षात्कार भनेको कठिन कार्य हुन्छ, तर जसको मन संयमित छ र जो प्रयत्नशील पनि छ उसको सफलता निश्चित छ। यो मेरो अभिमत हो। बुझ्नुभयो? यसरी यो ध्यान योग यसरी चलिरहेको छ। हस्त, आजको लागि यति नै। ध्यान योगको हामीले 297सम्म गऱ्यौँ। भोलिदेखि 298बाट सुरु गर्छौँ। जय नेपाल भन्दै सुरु गरौँ। तपाईँहरू पनि पढ्नुहोस् भगवद् गीता यथारूप।